नमस्ते, विकली टेक्निकल एनालाइसिस भिडियोमा तपाईलाई स्वागत छ। गएको हप्ता नेप्से तपाईको कस्तो खालको पर्फर्म गर्यो, कति पर्सेन्ट बढ्यो र सब इन्डेक्स कुन कुन हिट भयो र अबको हप्ता कुन चाहिँ सब इन्डेक्स बेटर देखिन्छ टेक्निकल थ्रुबाट हेर्दाखेरि र कुन चाहिँ सब इन्डेक्समा करेक्सन आउने जस्तो देखिन्छ, त्यो कुरा हामी अब हेर्न जाउँ टेक्निकल एनालाइसिसबाट विकली टाइम फ्रेममा। यो नेप्सेको विकली टाइम फ्रेमको चार्ट हो। गएको हप्ता नेप्से तपाईको राम्रै अङ्कले बढेको छ, जुन तपाईको रहेको छ 138.83 पोइन्ट बढ्दै 2870.63 अङ्कमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 5.08%ले चाहिँ नेप्से बढेर बन्द भएको छ गएको हप्ता। र यसरी नेप्से नबढेको चाहिँ लगभग एक वर्षको टाइम फ्रेम जति भएको थियो मोटामोटी भन्नुपर्दा। र जुन यो नेप्से बढ्ने क्रममा मान्छेलाई एकदम उत्साह भइरहेछ नि, त्यो उत्साहलाई चाहिँ तपाईँले स्टक मार्केटमा चाहिँ एकदम ओभर कन्फिडेन्ट भएर चाहिँ इन्भेस्ट नगर्नु होला, किनकि मार्केट तपाईँको ऱ्यापिडली बढ्ने बेलामा जसरी बढ्छ त्यसरी नै घट्ने सम्भावना रहन्छ। जस्तै तपाईँले लगभग एक महिना अगाडिको सिनेरियो यो असारको स्टार्टिङको टाइममा हेर्नुभयो भने नेप्सेले तपाईँको लो नै ब्रेक गर्ने जस्तो अवस्था थियो। नेप्से तपाईँको जम्मा 3 हप्ता मात्रै बढेको भएको छ, कम्प्लिटली बढ्न थालेको। त्यो 3 हप्ताभन्दा अगाडि तपाईँले नेप्से हेर्नुभयो भने नेप्सेले लो नै ब्रेक गर्छ कि क्या हो, सबै बेचेर चाहिँ भाग्नुपर्छ कि क्या हो भन्ने जस्तो सिनेरियो बनेको थियो नि। त्यो नेगेटिभ सिनेरियो एकाएक पोजिटिभ भएको छ र मार्केट हो तपाईँको पोजिटिभ नेगेटिभ भइरहन्छ। बुझ्नुपर्ने कुरा के हो भन्दा तपाईँले आफ्नो इन्ट्री पोइन्ट कहाँ गर्ने हो र एक्जिट पोइन्ट कहाँ हो भन्ने कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ टेक्निकल एनालाइसिसको थ्रुबाट हेर्दा। र स्टक मार्केटमा यदि पैसा बनाउनु छ भने त्यो कुरालाई चाहिँ विशेष ध्यान दिनु पर्यो। लस भइरहेछ भने लस पनि कम कसरी गर्ने भनेर चाहिँ तपाईँले सिक्दै जानुपर्ने हुन्छ। बजारको हल्ला र बजारको जुन अब तपाईँको एउटा मिस इन्फर्मेसन अथवा न्युज फैलाइन्छ बजारमा, त्यसको पछि चाहिँ लाग्नु भएन। तपाईँले आफ्नै हिसाबले सोचेर टेक्निकल एनालाइसिसको थ्रुबाट चाहिँ सोचेर मार्केटमा प्रिडिक्सन गर्नुपर्ने हुन्छ, तब मात्रै नै स्टक मार्केटमा प्रफिट बनाउन सजिलो हुने जस्तो देखिन्छ मलाई चाहिँ है। मलाई चाहिँ त्यस्तो लाग्छ, किनकि म फुल्ली चार्टमा विश्वास गर्ने भएको हुनाले। र यो नेप्सेको विकली टाइम फ्रेमको चार्ट हो। विकली टाइम फ्रेमबाट हेर्दै गर्दा नेप्सेमा के देखिन्छ भने म्याग्दीको थ्रुबाट हेर्नुहुन्छ भने स्ट्रङ बाई सिग्नल जेनेरेट भएको छ नेप्सेमा विकली टाइम फ्रेममा। आरएसआई हेर्नुहुन्छ भने नेप्सेको आरएसआई 63.98 बिन्दुमा आइपुगेको छ, जुन 60 भन्दा माथि एबभ 60 भन्दा माथि आरएसआई बस्ने बित्तिकै के हुन्छ, एउटा बुलिस सिनेरियो क्रिएट हुन्छ, जुन चाहिँ अब यो कति टाइमसम्म रहन्छ भन्ने कुरा चाहिँ मार्केटमा हेरिसकेपछि थाहा हुन्छ। तर विकली टाइम फ्रेमबाट अहिले हेर्ने हो भने चाहिँ बेस्ट बाई सिग्नल बनेको छ म्याग्दीको थ्रुबाट, आरएसआईको थ्रुबाट। र गएको हप्ता भोल्युम पनि एकदम ऱ्यापिडली आएको छ, जुन रहेको छ तपाईँको एभरेज भोल्युम थियो 38 अर्ब 67 करोड बराबरको थियो भने गएको हप्ता भोल्युम आएको छ नेप्सेमा 59 अर्ब 63 करोड बराबरको ट्रान्जेक्सन भएको छ। र यो चाहिँ एउटा स्विङ अथवा एउटा बुलको सिनेरियो हुनसक्छ। सबै चिजबाट चाहिँ साथ दिँदै गइरहेको छ नेप्सेलाई। म्याग्दीको थ्रुबाट हेर्नुहुन्छ भने, आरएसआईबाट, भोल्युमबाट, क्यान्डलबाट हेर्नुहुन्छ भने बेस्ट बनेको छ गएको हप्ता। र तपाईँले यहाँ नेप्सेको यो चार्ट हेर्दै गर्दाखेरि चाहिँ अब नेप्से करेक्सन आयो भने पनि डिपर करेक्सन, जुन चाहिँ अब लाभ बेचेर भाग्नै पर्छ कि क्या हो भन्ने टाइपको करेक्सन चाहिँ अब पक्कै पनि आउने छैन। र करेक्सन आएको खण्डमा चाहिँ तपाईँको नेप्सेको लो पोइन्ट अथवा स्ट्रङ पोइन्ट गएको हप्ताको लो 2723.82देखि 2662.59 चाहिँ स्ट्रङ जोन हुन गयो यदि करेक्सन आएको खण्डमा। र 2662.59 ब्रेक नगरेसम्म चाहिँ बुलिस मोमेन्टम चाहिँ क्रिएट भएर बसेको हुन्छ अथवा भ्यालिड भएर बसेको हुन्छ। र यदि इनकेस 2662.59को बिन्दुलाई ब्रेक गरेर नेप्से डाउन आउँछ भने चाहिँ 2584.47 चाहिँ स्ट्रङ पोइन्ट हो। र यदि 2662 ब्रेक गरेको खण्डमा चाहिँ मोमेन्टम लुज हुन जान्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। र यहाँबाट माथि जाने हो भने नेप्सेको अब पहिलो टार्गेट रहनेछ विकली टाइम फ्रेमबाट हेर्दा 2929.21 चाहिँ नेप्सेको पहिलो टार्गेट रहनेछ भने सेकेन्ड टार्गेट रहनेछ तपाईँको रिसेन्ट हाई 3048.15 भने थर्ड टार्गेट रहनेछ गएको बुलको हाई, यानि कि नेप्सेको अल टाइम हाई जुन पिक छ एउटा पोइन्ट, त्यो पोइन्ट चाहिँ तपाईँको थर्ड टार्गेट हुनेछ विकली टाइम फ्रेमबाट हेर्दा, जुन 3105.32देखि 3226.89 रहेको छ। र यसलाई पनि हामीले भेरिफाई गऱ्यौँ भने चाहिँ टार्गेट तपाईँको रिसेन्टली 3200देखि हाराहारी 3226 चाहिँ नेप्सेको थर्ड टार्गेट रहनेछ। र नेप्सेले जबसम्म यो अल टाइम हाई 3226.59को बिन्दुलाई ब्रेक गरेर तपाईँको एउटा करेक्सन आउँदैन नि, तबसम्मलाई चाहिँ बुल आयो भनेर चाहिँ इन्डिकेट गरेको हुँदैन है। यो तपाईँको अप ट्रेन्डमा गयो, बढिरहेछ, ठिक छ, तर बुल सिनेरियो स्टार्ट भइसकेको छैन। जब यो अल टाइम हाई ब्रेक गरेर एउटा करेक्सन आउँछ, त्यसपछि चाहिँ नेप्सेमा बुल लायो है भनेर चाहिँ जान्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ तपाईँले स्टक मार्केटमा छोडेर भाग्नुपर्ने अवस्था देखिएन। जुन हिसाबले अहिले ट्रेड गर्नुभएको छ, यो प्याटर्नलाई चाहिँ चेन्ज गर्दै त्यसपछि चाहिँ तपाईँ अब यो पोजिसन ट्रेड अथवा इन्भेस्टमेन्ट गर्ने हिसाबले सोच्नुपर्ने हुन्छ यदि नेप्सेमा बुल लागेको खण्डमा। र बुल नलागुन्जेलसम्म चाहिँ तपाईँ ट्रेडर बन्न मिल्यो, ट्रेड गर्न मिल्यो, तपाईँले स्विङ ट्रेड गर्न मिल्यो। स्पेसली भन्नुपर्दा जब तपाईँको त्यो अल टाइम हाई ब्रेक गर्छ, तब चाहिँ त्यो स्विङ ट्रेडलाई चाहिँ कम गर्नुहोस्। स्विङ ट्रेडलाई चाहिँ तपाईँले अहिले 80-90% दिइराख्नु भएको छ भने स्विङ ट्रेडलाई चाहिँ तपाईँले 10देखि 20%मा ल्याउनुहोस्। पोजिसन ट्रेडलाई चाहिँ तपाईँले 20देखि 30%मा लानुहोस् र बाँकी अरू तपाईँको जुन पोर्टफोलियोको एमाउन्ट छ त्यसलाई चाहिँ इन्भेस्टमेन्टतर्फ लगाउनुहोस्। तब चाहिँ स्टक मार्केटमा पैसा बन्न सक्छ र तपाईँले किनेको कम्पनी राम्रोसँग र्याली दिएन, ग्रोथ भएन भने त्यो कम्पनीलाई चाहिँ तपाईँले गोडमेल गर्न जान्नु पऱ्यो है। त्यो कम्पनी चाहिँ तपाईँले स्विच गर्नु पऱ्यो, अर्को कम्पनीतर्फ लाग्नुपर्ने हुन्छ, जुन कुरा चाहिँ तपाईँले टेक्निकल चार्टबाट नै हेरेर पत्ता लगाउन सक्नुहुन्छ। र नेप्से तपाईँको विकली टाइम फ्रेममा राम्रो छ, MACD, RSI, volume, candle wise सबै चिजबाट राम्रो छ। मैले टार्गेट पोइन्ट पनि भने, तल आउँदाखेरिको पोइन्ट पनि भने, एकचोटि फेरि मन्थलीमा पनि हेरौँ हामी नेप्सेको इन्डेक्स। नेप्सेको इन्डेक्स मन्थली टाइम फ्रेममा हेरौँ भने म्याक्डीबाट चाहिँ स्ट्रङ बाई सिग्नल भ्यालिड छ, आरएसआई बेस्ट छ जुन 62.56 बिन्दुमा आइपुगेको छ। क्यान्डल हेर्नुहुन्छ भने यो हप्ता चाहिँ लगभग अब 20 तारिक भयो आजको डेटसम्म आइपुग्दाखेरि, सरी 19 तारिक भयो आजको डेटसम्म आइपुग्दाखेरि 19 दिनको कारोबारमा बुलिस तपाईँको माराबुजु बनाएको छ नेप्सेको स्टकले तपाईँको यो मन्थली टाइम फ्रेममा। र अहिले हेर्दाखेरि चाहिँ सिनेरियो पोजिटिभ छ, नेप्से तपाईँको राम्रै मुभ आउने सम्भावना हाई, किनकि एभ्री टाइम नेप्सेमा बुल लाग्दाखेरि चाहिँ यही टाइममा चाहिँ तपाईँको प्राय बुलको चाहिँ सुरुवात भएको देखिन्छ। त्यसैले यो टाइम पनि नेप्सेमा बुल लाग्ने सुरुवात हो अथवा एउटा रिसेन्ट हाई अथवा भनौँ एउटा स्विङ जान सक्छ, एउटा अब र्याली आउन सक्छ भनौँ न नेप्सेमा। नेप्से राम्रो छ। नेप्सेको ब्रिफिङ आजको लागि यति नै। लाग्न चाहेँ म अब सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो banking sub index. Banking sub index म्याक्डीको थ्रुबाट हेर्दाखेरि बेस्ट बाई सिग्नल जेनेरेट छ। आरएसआई यसको 65.69 रहेको छ, जुन बुलिस सिनेरियो क्रिएट गरेर बसेको छ आरएसआईको थ्रुबाट। भोल्युम हेर्नुहुन्छ भने गएको हप्ता ऱ्यापिडली भोल्युम आएको छ ब्याङ्किङ सब इन्डेक्समा, जुन रहेको छ 11 अर्ब 46 करोड बराबरको ट्रान्जेक्सन भएको छ। एभरेज भोल्युम रहेको छ जम्मा तपाईँको 2 अर्ब 77 करोड भने एभरेजभन्दा मोर देन 6 टाइम बेसी चाहिँ ब्याङ्किङ सब इन्डेक्समा भोल्युम देखिएको छ। र विकली थ्रुबाट हेर्दाखेरि चाहिँ ब्याङ्किङ सब इन्डेक्सको पहिलो टार्गेट 1562, सेकेन्ड टार्गेट 1632 र थर्ड टार्गेट रहनेछ तपाईँको 1755.37 र करेक्सन आएको खण्डमा तपाईँको 1456देखि यो रिसेन्ट लो 1381.26मा आउँछ भने चाहिँ ब्याङ्किङ सब इन्डेक्समा भएका यो ब्याङ्किङ सब इन्डेक्स जस्तै फर्मेसन बनेको कम्पनी चाहिँ तपाईँले पिक गर्न सक्नुहुन्छ यदि करेक्सन आएको खण्डमा। करेक्सन आएन भने चाहिँ ब्याङ्किङ सब इन्डेक्सलाई चाहिँ वेट गर्नुपर्ने हुन्छ। तपाईँको पोर्टफोलियोमा छ भने वेट गर्न मिल्यो, न्यू बाईको लागि हो भने चाहिँ करेक्सन नआएसम्म पिक गर्नु भनेको चाहिँ खतरा हुनसक्छ मेरो साइडबाट। अर्को रहेको छ तपाईँको development bank index. Development bank index पनि म्याक्डीबाट हेर्नुहुन्छ भने स्ट्रङ बाई सिग्नल बनेको छ नेप्सेमा जस्तै। आरएसआई यसको पनि 60 भन्दा एबभ छ, माथि छ राम्रो, जुन चाहिँ 64.43, 64.43 बिन्दुमा छ आरएसआई यसको। भोल्युम हेर्नुहुन्छ भने एभरेजभन्दा माथि आएको छ भोल्युम, जुन रहेको छ तपाईँको 4 अर्ब 88 करोड बराबरको ट्रान्जेक्सन भएको छ डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा। क्यान्डल वाइज हेर्नुहुन्छ भने कम्प्लिटली बुलिस मरबुजु बनाउँदै माथितिर गइरहेको छ र यो पनि यदि करेक्सन आउँछ भने 5625.90देखि तपाईँले 5485.95को जोनमा चाहिँ बाइङ जोन हुनसक्छ डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। अब यो रिसेन्ट हाईलाई चाहिँ यसले ब्रेक गरेको छ, तर क्यान्डल चाहिँ स्विफ्ट भयो, जुन चाहिँ करेक्सन आउने हो कि भन्ने सिनेरियो बन्न गयो। 6069.86 भन्दा माथि बढी क्लोज दिएको भए सायद तपाईँको करेक्सन आउने सम्भावना कम थियो, तर ब्रेक चाहिँ गर्यो, विकली मात्र ब्रेक गर्यो र विकली ब्रेक गरे पनि मोमेन्टम एकदम बुलिस भएको हुनाले सायद जान सक्छ। र यो क्यान्डलको हाई जुन तपाईँको रहेको छ गएको हप्ताको हाई 6113.88को बिन्दुलाई ब्रेक गरेर माथि गयो भने डेभलपमेन्ट ब्याङ्क इन्डेक्स तपाईँको फर्दर अर्को टार्गेट भनेको 6301.21 रहनेछ भने त्यसपछिको सेकेन्ड टार्गेट रहनेछ तपाईँको 6425 दशमलव, सरी 27 चाहिँ डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको सेकेन्ड टार्गेट रहनेछ। र हामी एकचोटि यो फिबोनाचीको थ्रुबाट अब थर्ड टार्गेटतर्फ हेर्नेछौँ। डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको थर्ड टार्गेट कति हुन्छ त भनेर हामी चेक गर्दै गर्दाखेरि डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको थर्ड टार्गेट रहनेछ तपाईँको 7373.79 चाहिँ डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको थर्ड टार्गेट रहनेछ। यो चाहिँ फिबोनाचीको बेसिसबाट हेर्दा डेभलपमेन्ट ब्याङ्क इन्डेक्स पनि राम्रो छ र डेभलपमेन्ट ब्याङ्क इन्डेक्स बढ्दै गर्दा तपाईँले डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा चाहिँ फन्डामेन्टल्ली राम्रो स्टक जुन चाहिँ डिभिडेन्ड हिस्ट्री राम्रो भएको कम्पनी नै चुज गर्नुहोला। नन फन्डामेन्टल कम्पनी चाहिँ डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा कृपया पिक नगर्नुहोला, जुन चाहिँ गाह्रो बनाउन सक्छ है। यदि मार्केट बढ्न थाल्यो र तपाईँले किन्नुभएको कम्पनी बढेन भने प्यानिक बनाउन सक्छ। त्यसैले डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा अहिले तपाईँले फन्डामेन्टल्ली स्ट्रङ डिभिडेन्ड हिस्ट्री राम्रो भएको कम्पनीतर्फ नै हेर्नुहोला मेरो साइडबाट। अर्को रहेको छ तपाईँको फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स म्याग्दीको थ्रुबाट हेर्नुहुन्छ भने बेस्ट बाई सिग्नल बनेको छ। आरएसआई यसको सेटअप बन्दैछ। आरएसआईको पोइन्ट अफ भ्यूबाट चाहिँ जुन 52.25 रहेको छ, यो चाहिँ अहिलेसम्म त्यस्तो बुलिस भइसकेको छैन विकली टाइम फ्रेममा। भोल्युम हेर्नुहुन्छ भने भोल्युम तपाईँको एभरेजभन्दा चाहिँ थोरै माथि छ, जुन तपाईँको रहेको छ 1 अर्ब 62 करोड बराबरको ट्रान्जेक्सन भएको छ गएको हप्ता। फाइनेन्स इन्डेक्स क्यान्डल वाइज हेर्नुहुन्छ भने चाहिँ कम्प्लिटली यो लो लो लगाइरहेको थियो, डाउन ट्रेन्डमा आइरहेको थियो। अब लो लगाउन चाहिँ बन्द गर्यो, यसले इन्डिकेट गर्यो लो लगाउन चाहिँ बन्द गर्यो, म अब माथि जान सक्छु है भन्दै गर्दा माथि पनि तपाईँको जानलाई चाहिँ यो 2676.77 को बिन्दु ब्रेक गरेपछि मात्रै नै यसमा थप मोमेन्टम आउने देखिन्छ फाइनेन्स इन्डेक्स। र टार्गेट तपाईँको रहनेछ यसको पहिलो 2999.64 यानि कि 3000 हाराहारी। सेकेन्ड टार्गेट 3197 भने थर्ड टार्गेट रहनेछ तपाईँको यसको त्योभन्दा माथिको रिसेन्ट हाई 3837.02। र तपाईँको फाइनेन्स इन्डेक्स पनि करेक्सन आउँछ भने चाहिँ यो 2289 स्ट्रङ पोइन्ट भयो विकली टाइम फ्रेमबाट र गएको हप्ताको लो पोइन्ट 2503.56देखि 2444.80को बिन्दुमा आयो भने तपाईँले बाइङ जोन बन्न सक्छ फाइनेन्स इन्डेक्स। र नेप्से तपाईँको जुन स्पिडमा जुन एउटा तपाईँको ऱ्यापिडली बढेको छ त्यसरी नै त पक्कै पनि बढ्दैन होला, कुनै न कुनै दिन त करेक्सन आउला। त्यो करेक्सन आउने बेलामा चाहिँ तपाईँले फाइनेन्स इन्डेक्सलाई पिक गर्न सक्नुहुन्छ अथवा नेप्सेमा यदि करेक्सन आयो भने चाहिँ मेरो साइडबाट फाइनेन्स इन्डेक्स हिट हुन सक्ने सम्भावना हाई। यदि नेप्सेमा करेक्सन आएन भने चाहिँ फाइनेन्स इन्डेक्स चल्नलाई टाइम लाग्छ र फाइनेन्स इन्डेक्समा भएका जति पनि एउटा कम्पनी छ त्यो सबैलाई चाहिँ तपाईँले वाच लिस्टमा हालेर चेक गरेर हेर्नुहोला। अर्को रहेको छ तपाईँको hotel and tourism sub index. Hotel and tourism sub index म्याग्दीको थ्रुबाट हेर्नुहुन्छ भने विकली टाइम फ्रेममा यो पनि स्ट्रङ बाई सिग्नल जेनेरेट छ। आरएसआई बेसिसमा यो पनि राम्रो बनेको छ, जुन 61.75 बिन्दुमा आइपुगेको छ होटल एन्ड टुरिज्म सब इन्डेक्सको आरएसआई। भोल्युम हेर्नुहुन्छ भने एभरेजभन्दा थोरै माथि, जुन 1 अर्ब 1 करोड बराबरको ट्रान्जेक्सन भएको छ गएको हप्ता। र क्यान्डल वाइज तपाईँले हेर्नुहुन्छ भने यसमा पनि कम्प्लिटली बुलिस मरबोजो क्यान्डल बनाएको छ र यो विकै विक निकालेको छ, जुन यो पोइन्ट चाहिँ अब पहिलो टार्गेट हुने भयो, जुन रहेको छ 7394.92 पहिलो टार्गेट। सेकेन्ड टार्गेट रहनेछ तपाईँको रिसेन्ट हाई 7958.35 र यदि यो पनि करेक्सन आयो भने तपाईँको स्ट्रङ पोइन्ट 6617.20 र त्योभन्दा माथि 6745देखि गएको हप्ताको क्यान्डलको लो पोइन्ट 6814.77को बिन्दुमा आउँछ भने यो पनि बाइङतर्फ नै हेर्नुहोला। र यसको थर्ड टार्गेट पनि हामी फिबोनाचीकै बेसिसमा हेर्नेछौँ, जुन रहेको छ अल टाइम हाई 8532.54 hotel and tourism sub इन्डेक्सको चाहिँ नेक्स्ट टार्गेट रहनेछ। र होटल एन्ड टुरिज्म सब इन्डेक्समा मलाई बेस्ट लागेको स्टक चाहिँ सिजिएच हेर्नुहोला है, मेरो पर्सनल ओपिनियन हो त्यो। तपाईँले अरू कुनै स्टक पनि पिक गर्न सक्नुहुन्छ, मलाई चाहिँ बेस्ट लागेको भएर दिएको हो र मेरै कुरोलाई आधार मानेर बाइसेल गर्नुपर्छ भन्ने चाहिँ छैन है। अर्को रहेको छ तपाईँको hydro power sub index. Hydro power sub index तपाईँको म्याग्दीको थ्रुबाट हेर्नुहुन्छ भने बल्ल यसमा पनि नेप्से जस्तै स्ट्रङ बाई सिग्नल जेनेरेट भएको छ म्याग्दीको थ्रुबाट विकली टाइम फ्रेममा। आरएसआई यसको 59.83 बिन्दुमा छ, जुन चाहिँ ब्रेकआउट हुने विचारमा छ। 60 भन्दा माथि बसेपछि मात्रै तपाईँको स्ट्रङ मोमेन्टम आउने देखिने भएको हुनाले hydro power sub index weekly time फ्रेमबाट चाहिँ अब बन्न लागेको छ। अबको हप्ता एक दुई दिन हाइड्रो पावर इन्डेक्सले पर्फर्म गर्यो भने आरएसआईले पनि पक्कै साथ दिनेछ। र भोल्युम हेर्नुहुन्छ भने गएको हप्ता एभरेजभन्दा माथि आएको छ, जुन रहेको छ 21 अर्ब 56 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ हाइड्रो पावर सब इन्डेक्समा। र क्यान्डल हेर्नुहुन्छ भने कम्प्लिटली बुलिस मारुबोजु क्यान्डल बनाउँदै रिसेन्ट हाईलाई चाहिँ इजिली ब्रेक गरेको छ। र यो पनि यदि करेक्सन आउँछ भने गएको हप्ताको क्यान्डलको लो 3518.53देखि 3494.04 चाहिँ बेस्ट बाई हुनसक्छ। र स्ट्रङ पोइन्ट भनेको चाहिँ रिसेन्ट लो 3370 अथवा अझै तल तपाईँको अर्को 3320लाई मान्न मिल्यो हाइड्रो पावर सब इन्डेक्स यदि घटेको खण्डमा। र मोमेन्टम आउनलाई अब यसले 3773.70को बिन्दुलाई ब्रेक गर्नु पर्यो र त्यसपछिको टार्गेट रहनेछ तपाईँको पहिलो 3938.55 देखि रिसेन्ट हाई जुन रहेको छ तपाईँको 3955.92 चाहिँ हाइड्रो पावर सब इन्डेक्सको पहिलो टार्गेट रहनेछ भने अब फिबोनाची बेसिसबाट हामी हेर्नेछौँ सेकेन्ड टार्गेट र थर्ड टार्गेट चाहिँ हामी फिबोनाची बेसिसबाट हेर्नेछौँ जुन तपाईँको रहेको छ हाइड्रो पावर सब इन्डेक्स यदि यो मोमेन्टम तपाईँको क्यारी गर्यो भने अल टाइम हाई ब्रेक गर्न सक्छ। सेकेन्ड टार्गेट रहनेछ तपाईँको 4521.12 भने त्यसपछिको थर्ड टार्गेट रहनेछ तपाईँको हाइड्रो पावर सब इन्डेक्समा 5240.09 चाहिँ यो फिबोनाचीको बेसिसबाट चाहिँ हाइड्रो पावर सब इन्डेक्सको चाहिँ टार्गेट हुन गयो अबको हप्ता अथवा अब बिस्तारै नेप्से बढ्ने क्रममा हाइड्रो पावर सब इन्डेक्सले पनि अल टाइम हाई लगाउने जस्तो सिनेरियो बनेको छ, हेर्नुहोला। अर्को रहेको छ तपाईँको investment sub index. Investment sub index चाहिँ म्याक्डीबाट बेस्ट बाई सिग्नल बन्न लागेको छ, बनिसकेको छैन, बन्ने क्रममा छ। आरएसआई हेर्नुहुन्छ भने आरएसआई चाहिँ तपाईँको ब्रेकआउट दियो जुन 61.49 बिन्दुमा क्लोजिङ दिएको छ आरएसआई। भोल्युम हेर्नुहुन्छ भने एभरेजभन्दा थोरै माथि आएको छ जुन रहेको छ 4 अर्ब 3 लाख बराबरको ट्रान्जेक्सन भएको छ गएको हप्ता। Investment sub index candle wise हेर्नुहुन्छ भने चाहिँ कम्प्लिटली हमर क्यान्डल फर्म भएको छ, एकदमै पावरफुल क्यान्डल बनेको छ। तपाईँको बाइङ प्रेसर हेभिली भएको देख्न सक्नुहुन्छ इन्भेस्टमेन्ट सब इन्डेक्समा। र इन्भेस्टमेन्ट सब इन्डेक्स तपाईँको पहिलो टार्गेट रहनेछ विकली टाइम फ्रेमबाट हेर्दै गर्दा 121.03 भने सेकेन्ड टार्गेट रहनेछ तपाईँको 125.74 र थर्ड टार्गेट रहनेछ तपाईँको यसको पनि रिसेन्ट हाई लगाइसकेपछि अल टाइम हाई लगाउँदै 133.62 चाहिँ इन्भेस्टमेन्ट सब इन्डेक्सको अबको थर्ड टार्गेट रहनेछ मेरो साइडबाट हेर्दा। र इन्भेस्टमेन्ट सेक्टरमा पनि तपाईँ सेफली गर्न चाहनुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टरमा पनि लार्ज क्याप हेर्नुहोला र तपाईँ ट्रेडर हुनुहुन्छ, ट्रेड गर्न जान्नुहुन्छ भने भोलाटाइल कम्पनी पिक गर्नुहोला इन्भेस्टमेन्ट सेक्टरमा भएको। र यो अर्को रहेको छ तपाईँको लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स म्याक्डीको थ्रुबाट हेर्नुहुन्छ भने यसमा पनि बेस्ट बाई सिग्नल बन्न लागेको छ, अलिकति बाँकी छ। आरएसआई यसको 57.05 बिन्दुमा आइपुगेको छ। भोल्युम हेर्नुहुन्छ भने तपाईँको एभरेज बराबर नै रहेको छ जुन 1 अर्ब 90 करोड बराबरको ट्रान्जेक्सन भएको छ गएको हप्ता। क्यान्डल वाइज हेर्नुहुन्छ भने कम्प्लिटली बुलिस मरबुजो अथवा सरी कम्प्लिटली यसमा चाहिँ हमर क्यान्डल फर्म भएको छ र यो क्यान्डलको लो पोइन्ट आउँछ भने तपाईँले बाइङ अपर्च्युनिटी हुनसक्छ जुन 13,066.38देखि 13,477.55मा आउँछ भने तपाईँले स्ट्रङ बाई सिग्नल बन्न देखियो लाइफ इन्सुरेन्समा। र मोमेन्टम आउनको लागि अथवा फर्स्ट टार्गेट चाहिँ 13,917.56 रहनेछ। सेकेन्ड टार्गेट तपाईँको यो 14,967देखि रहनेछ तपाईँको कति भन्दा 15,197 र त्यसलाई पनि ब्रेकआउट गरेर माथि गएको खण्डमा थर्ड टार्गेट रहनेछ तपाईँको लाइफ इन्सुरेन्सको चाहिँ अर्को रिसेन्ट हाई जुन रहेको छ 17,018.11 चाहिँ लाइफ इन्सुरेन्सको चाहिँ थर्ड टार्गेट रहनेछ मेरो साइडबाट हेर्दा। अर्को रहेको छ तपाईँको manufacturing and processing sub index. Manufacturing and processing sub index म्याग्दीको थ्रुबाट हेर्नुहुन्छ भने स्ट्रङ बाई सिग्नल चाहिँ जेनेरेट गरेको छ यसले। आरएसआई यसको पनि एकदम बेस्ट बनेको छ जुन 62.42 बिन्दुमा आइपुगेको छ। भोल्युम हेर्नुहुन्छ भने एभरेजभन्दा माथि रहेको छ जुन 1 अर्ब 99 करोड बराबरको ट्रान्जेक्सन भएको छ गएको हप्ता। क्यान्डल वाइज हेर्नुहुन्छ भने चाहिँ कम्प्लिटली एउटा रेन्ज बनाएर बसेको थियो, त्यो रेन्जलाई चाहिँ कम्प्लिटली ब्रेकआउट गरेको छ यसले पनि। यो धेरै हप्ताको रेन्ज थियो, यो रेन्जलाई चाहिँ एकैचोटि तपाईँको ब्रेक गरेको छ जुन चाहिँ पोजिटिभ कुरा भयो आगामी फर्दर दिनमा माथि जानको लागि। र यो तपाईँले स्केलले नाप्नुभयो भने लगभग यो धेरै हप्ता एउटै जोनमा ट्र्यापिङ भएर बसे जस्तो देखिन्थ्यो यो तपाईँको manufacturing and processing sub index जुन तपाईँको लगभग 15 हप्ता जति चाहिँ साइडवेज बसेको स्टक चाहिँ अब कम्प्लिटली ब्रेकआउट दिएको छ। र यसमा पनि तपाईँले स्पेसली सिमेन्ट कम्पनी नै बेसी हेर्नुहोला। टार्गेट पहिलो रहनेछ यसको 8007 जुन तपाईँको यो क्यान्डलको हाई ब्रेक गर्नु पर्यो जुन 7599.11 ब्रेक गरेपछि आउनेछ। र यदि करेक्सन आएको खण्डमा 7076देखि तपाईँको 7178.11को पोइन्टमा आउँछ भने यो पनि बाइङ जोन हुनसक्छ है। सेकेन्ड टार्गेट रहनेछ तपाईँको रिसेन्ट हाई 8529.28 र थर्ड टार्गेट यसको पनि हामी फिबोनाचीकै बेसिसबाट हेर्नेछौँ। यदि नेप्सेले यो 3200को बुल जुन गएको बुलमा तपाईँको अल टाइम हाई 3226लाई ब्रेक गर्यो भने सबै सब इन्डेक्सले चाहिँ अल टाइम हाई लगाउने जस्तो सिनेरियो बनेको छ है। र यसको त्यसपछिको थर्ड टार्गेट रहनेछ तपाईँको 9068.69 चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्सको थर्ड टार्गेट रहनेछ यो फिबोनाचीको थ्रुबाट हेर्दा।
अर्को रहेको छ तपाईँको micro finance index. Micro finance index तपाईँको म्याक्डीबाट हेर्नुहुन्छ भने यो एकदमै स्ट्रङ बाई सिग्नल भ्यालिड छ यसमा, किनकि यो तपाईँको कन्भर्जन लाइनभन्दा तल, हिस्टोग्राम लाइनको जेरोभन्दा तल बनेको चाहिँ बेस्ट हुन्छ है, एकदम पावरफुल हुन्छ यो कुरा चाहिँ। जुन माथि तपाईँको बाई सिग्नल दियो भने अलिक विक हुन्छ, तल बन्यो भने चाहिँ एकदमै बेस्ट हुन्छ है। त्यो कुरा चाहिँ यहाँ रिसेन्टली योभन्दा अगाडि बढ्दा पनि यसले चाहिँ पुष्टि गरेको रहेछ। र आरएसआई हेर्नुहुन्छ भने यसको तपाईँको 65.76 छ, यानि कि बुलिस मोमेन्टम अथवा बुलिस सिनारियो क्यारी गरेको छ। भोल्युम हेर्नुहुन्छ भने ऱ्यापिडली 5 टाइम्स बेसी आएको छ एभरेज भोल्युमभन्दा, जुन रहेको छ 5 अर्ब 8 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने कम्प्लिटली बुलिस मरोबोजो क्यान्डल बनाउँदै रिसेन्ट हाईसम्म चाहिँ जाने जस्तो देखियो र मोमेन्टम आउनलाई यसले 5391.12 ब्रेक गर्नुपर्ने देखियो। सेकेन्ड टार्गेट रहनेछ तपाईँको यो 5756.89 भने थर्ड टार्गेट रहनेछ तपाईँको माइक्रो फाइनेन्स इन्डेक्सको अल टाइम हाई, जुन 6053.83 रहेको छ। र माइक्रो फाइनेन्स इन्डेक्स तपाईँको यदि करेक्सन आएको खण्डमा चाहिँ बाइङ हुनसक्छ, जुन 4795.21देखि यही क्यान्डलको लो, जुन यहाँ एउटा फेयर भ्यालु ग्याप रहेको छ, 4954.85सम्म आयो भने चाहिँ माइक्रो फाइनेन्स इन्डेक्स पनि तपाईँको बेस्ट बाई हुनसक्छ मेरो साइडबाट हेर्दा। अर्को रहेको छ तपाईँको non life insurance. Non life insurance पनि म्याक्डीबाट हेर्नुहुन्छ भने स्ट्रङ बाई सिग्नल भ्यालिड गरेको छ अथवा जेनेरेट भएको छ। आरएसआई हेर्नुहुन्छ भने 57.67 बिन्दुमा आइपुगेको छ। भोल्युम हेर्नुहुन्छ भने एभरेजभन्दा थोरै माथि रहेको छ, जुन तपाईँको 1 अर्ब 62 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ नन लाइफ इन्सुरेन्समा। र क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा पनि तपाईँको हमर टाइपको क्यान्डल फर्म भएको छ, जुन कम्प्लिटली ब्रेकआउट दिएर चाहिँ बसेको छ, तर लो चाहिँ सरी यो हाईको बडीले चाहिँ क्लोजिङ दिन सकेन, विकली स्विफ्ट गरेको छ। र यदि यसमा पनि करेक्सन आउँछ भने तपाईँले 12,388 आसपासदेखि लगभग 12,600को रेन्जमा आउँछ भने यो नन लाइफ पनि बाइङ अपर्च्युनिटी हुनसक्छ। र मोमेन्टम आउनको लागि यही हप्ताको गएको हप्ताको हाई 13,079.74 ब्रेक गर्छ भने मोमेन्टम आउने देखियो। पहिलो टार्गेट रहनेछ तपाईँको 13,596.85देखि 13,756 फर्स्ट टार्गेट। सेकेन्ड टार्गेट रहनेछ तपाईँको रिसेन्ट हाई 14,849.64 र थर्ड टार्गेट रहनेछ तपाईँको गएको बुलको हाई, जुन चाहिँ 15,710.3038 रहनेछ नन लाइफ इन्सुरेन्स मेरो साइडबाट हेर्दा। अर्को रहेको छ तपाईँको अदर इन्डेक्स। अदर इन्डेक्स चाहिँ म्याक्डीबाट बाई सिग्नल बनिसकेको छैन, बन्ने क्रममा छ। आरएसआईले चाहिँ तपाईँको ब्रेकआउट दियो, जुन 63.11 बिन्दुमा छ। भोल्युम एभरेज बराबर नै छ, 2 अर्ब 46 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ अदर इन्डेक्समा। क्यान्डल हेर्नुहुन्छ भने यसमा पनि कम्प्लिटली हमर क्यान्डल जस्तो बनेको छ, जुन चाहिँ बाइङ प्रेसर टाइपको क्यान्डल बनेको छ र लो आउँछ भने यो पनि बाइङ अपर्च्युनिटी हुनसक्छ, जुन 2329देखि तपाईँको यो रिसेन्ट लोलाई पनि लिन मिल्यो। स्ट्रङ पोइन्ट 2246 विकली टाइम फ्रेमबाट, अथवा तपाईँको करेक्सन आयो भने 2329देखि 2393 चाहिँ बाइङ जोन हुनसक्छ। र यसमा मोमेन्टम आउनको लागि अथवा पहिलो टार्गेट 2503.06 रहनेछ भने सेकेन्ड टार्गेट रहनेछ तपाईँको 2624.37 र यदि यो सेकेन्ड टार्गेटलाई पनि बिट गर्छ भने यसको पनि अल टाइम हाई लगाउने देखिन्छ। थर्ड टार्गेट रहनेछ तपाईँको 2732.98 चाहिँ अदर इन्डेक्सको थर्ड टार्गेट रहनेछ र यसमा पनि तपाईँले लार्ज क्याप कम्पनी नै हेर्नुहोला वाच लिस्टमा राखेर। अर्को रहेको छ तपाईँको ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स लगाउँदै गर्दाखेरि ट्रेडिङ इन्डेक्स चाहिँ म्याक्डीबाट सेल सिग्नल नै भ्यालिड छ, बाई सिग्नल बनेकै छैन यसमा। आरएसआई यसको 48.56 बिन्दुमा छ। भोल्युम एभरेज बराबर नै छ, एभरेजभन्दा थोरै कम छ, जुन तपाईँको 73 करोड बराबरको ट्रान्जेक्सन भएको छ। र क्यान्डल वाइज तपाईँले हेर्नुहुन्छ भने यो चाहिँ तपाईँको बाइङ जोनमा छ है। मेरो साइडबाट भन्नुपर्दा तपाईँ अलिकति लामो समय कुर्न सक्नुहुन्छ भने यो ट्रेडिङ इन्डेक्समा भएको कम्पनी चाहिँ जुन एसटिसीलाई चाहिँ वाच लिस्टमा हाल्नुहोला। मोमेन्टम तपाईँको 3955 ब्रेक नगरेसम्म डाउन जाँदैन भने मोमेन्टम स्ट्रङ आउनको लागि चाहिँ तपाईँको 4366.33 बिन्दुलाई ब्रेक गरेपछि यसमा मोमेन्टम आउने देखिन्छ। र यसमा जम्मा दुईवटा मात्रै कम्पनी भएको हुनाले एसटिसी चाहिँ तपाईँले अलिकति लामो टाइम फ्रेमलाई वेट गर्न सक्नुहुन्छ, होल्ड गर्न सक्नुहुन्छ भने चाहिँ मेरो साइडबाट त्यो चाहिँ बाइङमा छ, त्यसलाई चाहिँ हेर्नुहोला। र ब्याक टु नेप्से लगाउँदै गर्दाखेरि नेप्से तपाईँको राम्रै बढेको छ गएको हप्ता, जुन 138 अङ्क बढेको छ र यो हप्ता पनि सायद बढ्ला। यदि करेक्सन आयो भने तपाईँले चाहिँ आफूसँग भएको कम्पनी बिस्तारै प्रफिट बुक गर्दै त्यही कम्पनीलाई लो प्राइसमा पनि कुर्न मिल्यो भने, नभए सेटअप राम्रो बनेको कम्पनी कुन छ त्यो कम्पनी चाहिँ तपाईँले पिक गर्न सक्नुहुन्छ। र आजको विकली एनालाइज चाहिँ यति नै। हस्त, धन्यवाद।